कोही छैन, सुनसान छ यहाँ। म चाहिँ आएको, कोही रहेन रहेछ। पार्कहरू चाहिँ एकदमै राम्रो बनाएको रहेछ, कोही रहेन रहेछ त। मैले चाहिँ साइकल उता पार्किङ गरिदिएको थिएँ, त्यहाँ गर्न मिल्ने थियो कि थिएन। है हेर्नु है, एकदमै सुन्दर रहेछ, शान्त है। वाह। अनि यहाँनिर फुलहरू पनि देख्न सक्नुहुन्छ, फुलहरू पनि फुलिराखेको छ है त। म बिस्तारै अगाडि बढ्छु साथीहरू होइन। यस्तो छ, अब जाउँ एक फन्को लगाएर आउँ। म अगाडि बढिरहेको छु। उता अगाडि चाहिँ पुरै काटिरहेको रहेछ, यो उयोहरू सफा गरिरहेको रहेछ। हेर्नु न कस्तो राम्रोसँगले बनाएको। यो फेदमा चाहिँ होइन, यो जरा चाहिँ एकदमै सफा गरेर प्रत्येक रुखको के यसरी राखेको हुन्छ है त। रुखलाई यस्तो माया गर्छ कि। त्यसो पुरै उता चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ रहेछ। फुलहरू राम्रो फुलेछ यहाँनिर, फुल्न थालेछ, कोपिला बस्दै रहेछ। यहाँ चाहिँ धारा रहेछ, यो चाहिँ धारा हो, यस्तो तिर्खा लाग्यो भने पानी खाने खालको धारा रहेछ, बनाएको रहेछ। तर हल्का यहाँ फुटेको रहेछ थोरै, तर एकदमै राम्रो। अन्त फुलहरू पनि फुलेको रहेछ। अनि यहाँ चाहिँ यसो शीतलमा बस्ने चौतारी रहेछ, पाटी पौवा रहेछ यहाँ, पाटी पौवा भन्छ होइन। यसरी भनेको चाहिँ अन्त जताततै गोमीहरू चाहिँ नफाल भनेको होला। मोची खाइरी खुदासाई गोमी चाहिँ बोकेर फर्की भनेको रहेछ। अनि यहाँ चाहिँ उतानिर सफा गर्दैछ, सफा भन्दा यो झार काट्दै रहेछ, त्यही गरी गराएको। यस्तोतिर म झार चाहिँ उता झार काट्ने मेसिन चाहिँ देख्न सक्नुहुन्छ हौ, यसरी काटिराखेको छ है। यो घाँस काटेको, घाँस काटेर फेरि एकदमै राम्रो बनाएको छ, यस्तो बनाएको छ। ल रुखको फेदहरू हेर्नुहोस् न, कति खर्च गरेर बनाएको हुन्छ तिनीहरूले यहाँ। केटाकेटीहरू आइराखेको छ घुम्नलाई, सानो सानो नानी बाबुहरू रहेछ, घुम्दै रहेछ बच्चाहरू लिएर। यसरी देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ एउटा रुख रहेछ, कस्तो राम्रो बनाएको रहेछ। ल है त, यस्तो छ है त, आमा सुन्दर।
लगाउँछु म पनि। अनि चाहिँ म पनि फर्किनुपर्छ। म पनि हल्का हल्का बिजी बिजी छु आज। अघि बढौँ, जाउँ। यहाँनिर चाहिँ केटाकेटीहरू रहेछ, खेल्ने केटाकेटी खेल्ने ठाउँ रहेछ। सानो सानो केटाकेटी, बालबच्चाहरू, बाबु नानीहरू। देखाउँछु त, बच्चाहरू आउँदै रहेछ, नानीहरू कस्तो मजाले हो खेलेको क्या, हेरिरहँ खालको बस्ने ठाउँ रहेछ, राम्रो रहेछ त्यहाँ केटाकेटीहरूको लागि रहेछ यो। यो त व्हाइट पान्डा रहेछ त, बच्चाहरू खेल्नको लागि कस्तो राम्रो रहेछ। अनि यहाँनिर पनि रहेछ, यो के हो, यसो उफ्रिने होला यो चाहिँ होइन, यस्तो रहेछ। अनि यहाँनिर चाहिँ पानी रहेछ, धारा रहेछ, यहाँ वाटर रहेछ त, पानी खाऊँ त यस्तो। ओस गए, वाह पानी खाऊँ यार। धारा बबाल यार एकदमै। वाउ, पार्कहरू यस्तो छ यहाँ। बिस्तारै गएँ म। कस्तो छ त साथीहरू पार्कहरू देख्नुभयो, यस्तो छ है यहाँ। म यसरी हिँडिरहेको छु होइन त। ल यस्तो छ है त। म यता आएको आज। त्यो चाहिँ यहाँनिर चाहिँ शौचालय के हो कि यहाँ टोइलेट छ जस्तो छ। यहाँ चाहिँ टोइलेट रहेछ, पार्कमा टोइलेट हुन्छ नि त यता। अनि यस्तो रहेछ। अनि अगाडि चाहिँ यस्तो छ। यहाँ चाहिँ केटाको रहेछ, यो चाहिँ केटाको टोइलेट रहेछ, उता चाहिँ लेडिजको रहेछ, यता जेन्ट्सको रहेछ। अनि म चाहिँ उता देखिरहेको छु। अनि म यहाँ छु। अनि यहाँनिर चाहिँ उयो गरिराखेको छ, याकीहरू गरिराखेको रहेछ यसो बाहिरतिर होइन। यस्तो छ। अब म बल्ल निस्किन्छु, म धेरै घुमिनँ। यहाँ ठुलो रहेछ यो पार्क, मलाई नै अल्छी लाग्यो घुम्न, घुम्दा घुम्दा। यहाँ फुलहरू फुलाइराखेको रहेछ, एकदम देख्न सक्नुहुन्छ फाँट है ठुलो। यस्तो छ है त। छोरो अब अगाडि बढ्दैछ बिस्तारै बिस्तारै। ओइच, म एक राउन्ड हानिसकेँ। अब लगभग लगभग यहाँनिर के छ, पोखरी छ कि क्या हो अगाडि त? त्यस्तो त्यस्तो देख्छु त, अगाडि पोखरी छ जस्तो छ। पोखरी चाहिँ बनाउनु खोज्दै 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 खोजेको जस्तो जस्तो छ, तर भएको छैन जस्तो छ। त्यस्तो सफा रहेन रहेछ नि त। ल यस्तो रहेछ यहाँ। यसो आज मेरो बिदा थियो नि त काम, अनि त्यही भएर यसो आएको बाहिर घुम्नलाई। अनि आज म यता आएँ। अब म बिस्तारै बिस्तारै अब फर्किन्छु। म एक्लै छु, कोही पनि छैन साथीहरू होइन। अनि यता आएको थिएँ म। यहाँ चाहिँ यो सब देख्न सक्नुहुन्छ। ओइ यो त अहिले मैले यहाँ बोकिरहेको छु क्या, यो मेरो स्ट्यान्ड भयो। यहाँनिर रहेछ यस्तो पोखरी, तर खासै राम्रो रहेन रहेछ, अलिकति स्याहार पुगेन रहेछ। अनि यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ बस्ने ठाउँ। यहाँ चाहिँ कसरी बस्नु, यस्तो गरेर यसरी त बस्ने होला, यस्तो गरेर बस्ने होला यसरी होइन। यसरी बस्ने ठाउँ रहेछ यहाँ चाहिँ आरामले। एकपट्टि मात्रै भएछ झोला, झोला सबै यहाँ यस्तो छ। अब अगाडि जाउँ। यो नि यस्तो भयो। अनि यहाँनिर चाहिँ पुरै यत्रो यत्रो यो ढुङ्गाको पर्खाल लगाएको रहेछ। यी पर्खाल देख्न सक्नुहुन्छ।
होइन। अनि यहाँ चाहिँ के के को रोपेको, यत्रो घुमेँ म अघि उताबाट घुमेर आएको क्या, यस्तो गएको थिएँ नि, यस्तरी घुमेँ। अब म यस्तो गरेर यता जान्छु। यहाँ चाहिँ पार्क ठुलो रहेछ, घुम्दा घुम्दै समय बितिहाल्यो। अनि मैले साइकल चाहिँ ऊ त्यहाँ त्यो उयोमै राख्दै रहेछ, छ कि छैन, छ रहेछ। खासमा राख्नु नमिल्दैन नि त यहाँनिर चाहिँ, के अरे यो कुरुमाको पार्किङमा, कारको पार्किङमा। अनि मैले चाहिँ फेरि साइकलको पार्किङै देखिनँ, अनि मैले त्यही छेउमा मिलाएर राखिदिएको थिएँ, छ रहेछ। यस्तो छ है त। यहाँनिर यस्तो रहेछ। यहाँ चाहिँ कति बजे देख्न सक्नुहुन्छ, 1 बज्न लागेको छ है यो माथि घडीले, तर क्यामेराले चाहिँ, क्यामेराको उयोले भेटेन। यहाँबाट भ्याउँछ क्या, देखेन देखेन है। अघि म यताबाट आएको, यहाँ उता केटाकेटीहरू पनि पुरै आउँदैछ, सानो बच्चाहरू पनि साइकलमा कुदेर आउँदैछ। ल है त, आज यस्तोतिर आएको छ छोरो पार्कतिर। यसरी हेरौँ न त एकपटक। कस्तो छ साथी हो, शान्त छ, एकदम शान्त छ है, एकदमै बसिराख्नु पर्ने खालको छ त नि पुरै। यस्तै पो छ हौ यहाँ त। यहाँ पनि समर लाग्यो नि त अब, अनि त्यही भएर जताततै हरियाली भएको यो, नत्र त यो ठाउँमा त कहाँ हिउँ 6-7 महिना हिउँ पर्ने ठाउँ हो। यस्तो त नि कहाँ हुन्छ भनेर कसैले सोच्दैन फेरि। यो ठाउँ विचित्रकै छ। सबै यो साकुराको बोटहरू थियो रहेछ। यहाँ बसेर मात्रै भएन, अब समय मसँग खासै छैन, त्यही भएको कारणले म अब फर्केँ। पुरै यस्तोबाट छोरा अब निस्क्यो। यहाँ चाहिँ सानो बच्चाहरूको उयो रहेछ, यहाँ छोडिराखेर हिँडेको रहेछ। यो खेलाउने बच्चालाई गुडाउने रहेछ, छुनु हुँदैन यहाँ, कानुन लाग्छ फेरि, कानुन कडा हुन्छ कि यहाँको, हेर्ने मात्रै हो। ल यस्तो छ है। आम्मामा यो के हो, आम्मामा साह्रै यो के को बोर्ड हो। अब छोरो निस्किन्छ, म निस्केँ, साइकल त्यहाँ राखेर आएको थिएँ, समय भइसक्यो मेरो निस्किने। त्यहाँदेखि फेरि यस्तो बिचतिर नि हिँड्न मिल्दो रहेछ त, म त हिँडिनँ नि, सही भएन नि त, त्यही भएर हो। यस्तरी यहाँ लेखेर राखिरहेको छ, देख्न सक्नुहुन्छ। म यो पार्कमा आएको आज, देख्न सक्नुहुन्छ, यस्तो छ है त। अनि यहाँ कारहरू सबै राखिराखेको छ, यस्तरी यहाँ यस्तरी यो गरेर राखेको छ यो पुरै। उता घरहरू पनि देख्न सक्नुहुन्छ, कति सफा सुन्दर छ है घरहरू पनि। यहाँनिर पार्क, कस्तो किराहरू आयो त, वाउ। यो चाहिँ पस्ने ठाउँ हो, यो पार्कको पस्ने ठाउँ चाहिँ यहाँबाट रहेछ, यताबाट। अनि यहाँनिर चाहिँ कारहरू सबै पार्किङ गरिराखेको छ। म चाहिँ पार्किङ गर्ने ठाउँ पनि नभेटेर अनि मैले चाहिँ साइकल चाहिँ यहाँनिर पार्किङ गरिदिएको, यहीँनिर छ रहेछ। यो त खासमा गाडीहरू पार्किङ गर्ने, तर यस्तो यो लाइन लगाएको थियो नि, त्यही भएर मैले यहाँ गरिदिएको पार्किङ।
घरहरू पारी पुरै रोडमा छेउछेउमा फुलहरू पनि फुलिराखेको छ। पानी पक्का जम्नु रहेछ। यहाँ चाहिँ यसरी काट्दो रहेछ क्या, देख्न सक्नुहुन्छ। पुरै सफा गरिराखेको छ पार्कहरू। वाउ, देख सुन्दरी। यो चाहिँ पुरै पार्कको उयोहरू झारहरू काटेर पुरै राम्रो बनाएको हो क्या यो चाहिँ। उहाँले त कहाँ लाग्नु भयो त नि, कसरी काट्दो रहेछ क्या, कस्तो मजाले काटिदिएको यार, मिलाएर पुरै। Nice job. गरेर वाउ, झार कटाए साथीभाइ, झार कटाए। पनि घुमाइ घुमाइ सक्दिनँ यार। सकियो, लानुभयो उहाँले। यस्तो छ, एकदमै सुन्दर सफा छ यार, जापान हो नि त। वा, यसरी हिँड्छ बुढो मान्छेहरू साइकलमा। ल ल, यहाँ हेर्नु न, यहाँ कस्तो सफा छ यो रोड, केही छैन फोहोरहरू है। टक्कसँगले यहाँ छेउछेउमा फुल रोपिदिएको छ, फुल पनि कस्तो राम्रो छ क्या फेरि कि है। अनि यहाँ माथि टक्क यस्तो रुखहरू छ, तर काट्दै हुनुहुन्छ। अनि यो पारि चाहिँ घरहरू देख्न सक्नुहुन्छ, कस्तो छ घरहरू पनि। एकदमै छ सफा। बिस्तारै म अगाडि बढेँ, बाटोहरू एकदमै सफा छ है, यहाँ देख्न सक्नुहुन्छ।
केही छैन त्यस्तो भिडभाडहरू पनि है। नेपालको बाटोमा भए त यस्तोमा त ए के पाइन्थ्यो, चुरोटको ठुट्टाहरू अनि पुरै करेन्टको खोलहरू होइन, अरू थुप्रै पानीको बोतलहरू यस्तोहरू पाइन्थ्यो। यस्तो रहेछ यहाँ। ल देख्नुभयो होला हजुरहरूले, मैले देखाएँ। यस्तोतिर छु म आज, छोरो त यस्तोतिर पो आइपुग्यो त आज त। पारी हेर्नु न, यहाँ चाहिँ यस्तो गाडीहरू सट्ट लगिरहेछ है। कस्तो लाग्यो त हजुरहरूलाई कमेन्ट गर्नु होला है, राम्रो छ कि छैन ठाउँहरू। यो चाहिँ यसो पार्कको छेउछेउमा म हिँडिरहेको छु। यता ढुङ्गाहरू रहेछ। यो पार्क भयो, यस्तो छ है त। ल